त्यसमा लामो छ, त्यो त्यसमा लेखिएको हो। त्यो लेख्दाखेरि सत्यधर्म मुचुल्का खडा गरिएको छ, तर धेरैले यहाँ सत्यधर्म मुचुल्काको मात्रै कुरा गर्छन् के, र हामी पनि धेरैले सत्यधर्म मुचुल्का मात्रै भन्छौँ, तर वास्तवमा सत्यधर्म मुचुल्कामा सबै कुरा महागुरुले सोच्नु भएको कुरा सबै कुराहरू त्यहाँ छैनन्। हामीले कुरा गरिराखेको, हामीले विभिन्न यहाँ व्यक्तित्वहरूले बोलिरहेको कुराहरू उहाँले सत्यधर्म मुचुल्कामा यस्तो थियो त्यस्तो थियो भन्नुहुन्छ, तर वास्तवमा सबै कुरा त्यहाँ छैन। सत्यधर्म मुचुल्कामा सीमित कुरा छ, तर धेरै कुराहरू त्यहाँ लुकाइएको छ। किन लुकाइएको छ त यहाँले बुझ्नुभयो नि। यो भेला हुने अवसर कसरी जुर्यो? भेला हुने अवसर खोज्दै जानुहोस् त, सोध्दै जानुहोस् त, यसलाई खोतल्दै जानुहोस् त, ठ्याक्कै गएर महागुरु फाल्गुनन्द लिङ्देनमा गएर टुङ्गिन्छ, जसलाई हामी किराँत धर्मको दर्शनदाता भन्छौँ, समाज सुधारक भन्छौँ, मुइगुम औँसीमाङ भनेर पुज्छौँ। अनि त्यसपछि राष्ट्रले सम्मान गर्यो 2066 सालमा, 2066 साल मङ्सिर 16 गते सम्मान गर्यो कि राष्ट्रिय विभूति भनेर। त्यसपछि उहाँलाई हामीले धेरैले महागुरु, तपस्वी अथवा भनौँ ध्यानी विभिन्न उपनामले उहाँलाई चिन्छौँ। उहाँ नै हो महागुरु फाल्गुनन्द लिङ्देन। महागुरु फाल्गुनन्द 1942 साल कार्तिक 25 गते इलामको चुक्ची नाम्बाको गैरी गाउँमा जन्मिनुभयो। उहाँ 42 वर्ष पुग्दाखेरि, फेरि जोड्न थाल्नु होला 42 कति होला भनेर म भनिदिइहाल्छु। 1988 साल, विक्रम सम्वत 1988 साल वैशाख 24 गते बुधबारको दिन, आजभन्दा ठिक 95 वर्ष अगाडि, आजकै दिन 95 वर्ष अगाडि, आज 96 वर्षमा लाग्दैछ, त्यही भएर 96औं मनाउँदैछौँ। 95 वर्ष अगाडि चाहिँ तत्कालीन त्यतिखेरको अहिलेको जिल्लाहरू भने जस्तै के जिल्लाहरू अञ्चल भने जस्तै अब त्यतिखेरको थुम थुम थियो क्या, त्यो चाहिँ 10 लिम्बुवान 17 थुम भनेर चिन्थ्यो। 10 लिम्बुवान 17 थुमको चाहिँ प्रमुखहरूलाई, तत्कालीन प्रमुखहरूलाई चाहिँ त्यतिखेरको गण्यमान्य व्यक्तिहरूलाई बोलाएर पान्थरको चोकमागु, अघि यहाँ हाम्रो निरन्जनजी यहीँ बस्नु भएको छ, चोकमागु गाउँको चोकमागुको त्यो सिरानतिर पर्छ लभरे भन्ने ठाउँ छ, त्यहाँ दुईटा माङ्गिम छ। त्यहाँ सजिलो बुझ्ने भाषामा भन्दाखेरि 8 जिल्ला माङ्गिम अनि 17 थुम माङ्गिम अथवा गोसारी माङ्गिम, त्यसरी सजिलो भाषामा थियो, तर त्यसको नाम अन्य छ अहिले चाहिँ। तर मैले भन्न खोजेको सजिलो भाषामा त्यो माङ्गिम जति बेला त्यो 17 थुम माङ्गिम त्यहाँनिर थियो अथवा भने सुरुवात हुँदै थियो, त्यति बेलाको कुरा हो यो। त्यो सुरुवात त्यहाँबाट भएको छ र पछि चाहिँ यो पारी चाहिँ माथिल्लो माङ्गिममा आएर भएको छ। त अहिले पनि त्यो माङ्गिम त त्यसै छ। त्यो माङ्गिममा गएर हेर्नुभयो भने जहाँ महागुरुले त्यो झ्यालबाट यसो के अरे झ्याल उघारेर माथिको त्यो तलामाथि चढेर झ्याल उघारेर बोल्नु भएको भन्ने जुन माङ्गिम छ नि, त्यो अझै पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो लभरे भन्ने ठाउँ अहिले चाहिँ फिदिम नगरपालिका अन्तर्गत पर्छ। लभरे भन्ने ठाउँमा त्यति बेलाको अवस्थामा त्यो अघि नै पनि कुरा उठ्यो कि राणाकालीन अवस्था अप्ठ्यारो थियो, धर्मको कुरा गर्नु नि अप्ठ्यारो थियो, भाषाको कुरा गर्नु नि अप्ठ्यारो थियो। त्यस्तो अप्ठ्यारो अवस्थामा पनि त्यो एउटा महाचुम्लुङ अथवा भनौँ ठुलो धर्मसभा भएको छ, त्यो उसमा लेखिएकै छ, त्यो सत्यधर्म मुचुल्कामा लेखिएकै छ। अघि सत्यधर्म मुचुल्काको कुरा अलिकति उठ्यो। सत्यधर्म मुचुल्का चाहिँ एउटा नेपाली कागजमा त्यसमा लामो छ, त्यो त्यसमा लेखिएको हो। त्यो लेख्दाखेरि सत्यधर्म मुचुल्का खडा गरिएको छ, तर धेरैले यहाँ सत्यधर्म मुचुल्काको मात्रै कुरा गर्छन् के, र हामी पनि धेरैले सत्यधर्म मुचुल्का मात्रै भन्छौँ, तर वास्तवमा सत्यधर्म मुचुल्कामा सबै कुरा महागुरुले सोच्नु भएको कुरा सबै कुराहरू त्यहाँ छैनन्। हामीले कुरा गरिराखेको, हामीले विभिन्न यहाँ व्यक्तित्वहरूले बोलिरहेको कुराहरू उहाँले सत्यधर्म मुचुल्कामा यस्तो थियो त्यस्तो थियो भन्नुहुन्छ, तर वास्तवमा सबै कुरा त्यहाँ छैन। सत्यधर्म मुचुल्कामा सीमित कुरा छ, तर धेरै कुराहरू त्यहाँ लुकाइएको छ। किन लुकाइएको छ त यहाँले बुझ्नुभयो नि। किनभने त्यतिखेर अवस्था ठिक थिएन नि त, राजनीतिक अवस्था ठिक थिएन, राणाकालीन अवस्था थियो, त्यसले गर्दा धेरै कुरा लुकाइएको छ। जुन कुरा तपाईँले त्यहाँ त्यो पढ्दाखेरि त्यसको पेट बोलीमा अथवा भनौँ त्यसको पृष्ठभूमिमा अथवा भनौँ त्यसको सुरुवातको जुन एउटा के अरे हरफहरू छ त्यसमा पढ्नुभयो भने देखिन्छ जम्मा। किनभने सत्यधर्म मुचुल्का तिनवटा अंशमा छ, एउटा माथि पृष्ठभूमि भयो, त्यसपछि त्यो बुँदाहरू भयो, अनि तल हस्ताक्षर छ, सिग्नेचरहरू छन्।
र त्यो पेट बोलीमा धेरै कुराहरू छ। सात बुँदा त तलको बुँदामा त सातवटा बुँदा छ, सातवटा बुँदामा त।